तपाईहरू नयाँ हुनुहुन्छ, PSBD security UAE मा आउँदै हुनुहुन्छ भने तपाईहरूको मनमा चाहिँ एउटा खुल्दुली लाग्न सक्छ। त्यो स्वाभाविकै पनि हो, मलाई पनि लागेको थियो र नयाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई खुल्दुली लाग्न सक्छ। र मैले चाहिँ my security blog मार्फत तपाईहरूको खुल्दुली मेटाउने कोसिस प्रयास गरिरहेको छु। र तपाईहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने PSBD security सम्बन्धी जानकारी पाउने इच्छा छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर एउटा सब्सक्राइब गर्नुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला। त साथीहरू, मैले भनिसकेँ तपाईहरूलाई कतिपयलाई नेपालबाट PSBD सेक्युरिटीमा आउने इच्छा छ होला र मनमा खुल्दुली छ होला, के गर्नुपर्छ, कसरी एप्लाई गर्नुपर्छ र यहाँ पुगेपछि UAE मा पुगेपछि के गर्नुपर्छ होला, कस्तो क्लासहरू हुन्छ होला, कस्तो इक्जाम हुन्छ होला, कस्तो फिजिकलहरू हुन्छ होला, सम्पूर्ण जानकारी मैले तपाईलाई दिने कोसिस नै गरिरहेको छु। पुरानो साथीहरूलाई त उहाँहरूले थाहा पाइसक्नुभयो, यहाँ आएपछि सबै कुरो भोगिसक्नुभयो र नयाँ साथीहरूलाई एकदमै स्वाभाविक हो कि यस्तो जान्ने इच्छा तपाईहरू सबैलाई हुन सक्छ र मलाई पनि थियो र त्यो इच्छा चाहिँ म आज तपाईहरूलाई पुरा गर्दैछु। विशेष गरी नेपालमा हामी आफ्नै आफ्नै एउटा आफ्नो आफ्नो कुरा छ हैन, आफ्नो आफ्नो भनाइ छ। नेपालमा जागिर छैन, रोजगारी छैन, त्यही भएर हामी विदेशिन बाध्य छौँ। र कतिजनाले +2 पास गरिसकेपछि, आजभोलि त +2 त प्रायःले सबैले गर्छ हैन, कम्पलसरी नै छ। पहिला पहिला SLC pass हुन्थ्यो, त्यसपछि +2 हुन्थ्यो, तर आजभोलि हेर्दाखेरि +2 पास गरिसकेपछि अलिकति हुने खानेहरू त अस्ट्रेलिया हैन, क्यानाडा, अमेरिका हैन, ठुल्ठुलो देशहरूमा पढाइकै सिलसिलामा जाने गर्दछन्, किनकि उहाँहरूले चाहिँ पैसा एफोर्ड गर्न सक्छन् हैन। र अलि नसक्नेहरू युरोपतिर हैन, जापान युरोपतिर हानिएको देखिन्छ। एउटा ट्रेन्ड नै चलिरहेसकेको छ हैन, जापानमा हैन, कोरियातिर ट्राई गर्ने हैन, युरोपतिर ट्राई गर्ने त्यस्तो ट्रेन्ड चलिरहेको छ। र हामी नहुने चाहिँ कहाँ जाने त भन्दाखेरि एउटा उपाय, मतलब एउटा अवसर चाहिँ PSBD सेक्युरिटीमा छ हामी युवाहरूलाई, विशेष गरी युवाहरूलाई, युवतीहरूलाई पनि छ अवसर, तर चाहिँ विशेष गरी चाहिँ हामी नेपाली युवाहरूलाई चाहिँ UAE मा PSBD सेक्युरिटीमा एउटा राम्रो अवसर बन्न सक्छ, जसले चाहिँ +2 पास गरेर बस्नुभएको छ। कतिपय साथीभाइहरू लाउरे हुन जानुहुन्छ हैन, लाउरेको लागि ट्राई गर्नुहुन्छ। अहिले त इन्डियाले पनि रोकेछ हैन, एउटा अप्सन छ नेपालमा जाने कुरै भएन हैन, एउटा अप्सन छ ब्रिटिस र सिङ्गापुरमा, त्यो चलिरहेको छ र त्यो पनि 3 वर्षसम्म तपाईहरूले 17.5 देखि 21 वर्ष पुरा नहुँदैसम्म तपाईहरूले देखाउन सक्नुहुन्छ। र 21 वर्ष पुरा भइसकेपछि कहाँ जाने भन्ने एउटा टेन्सन, चिन्ता चाहिँ उत्पन्न हुन्छ हामी युवाहरूलाई हैन। र जब तपाईले 21 वर्ष पुरा गर्नुहुन्छ तब चाहिँ तपाईको लागि चाहिँ एउटा क्राइटेरिया खुल्ला भएको छ PSBD सेक्युरिटीको लागि। UAE मा PSBD सेक्युरिटीको लागि 21 वर्ष पुरा हुनुपर्छ र तपाईले चिन्ता नगरिकन तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर चाहिँ अहिले चाहिँ अलिकति यो वर्ल्डको स्थितिले गर्दाखेरि हैन, यो इकोनोमिक क्राइसिसहरूले गर्दाखेरि अलिकति पेमेन्टहरूमा हैन, स्यालेरीहरूमा अलिकति गाह्रो परिरहेको छ। तर पनि हाम्रो लागि, हामी नेपाली युवाहरूका लागि एउटा अवसर चाहिँ हुन सक्छ। सबैभन्दा राम्रो उपाय त म तपाईहरूलाई के दिन चाहन्छु भने केही सिप सिकेर नेपालमै लगानी गर्नुहोस्, नेपालमै तपाईँ रहने कोसिस गर्नुहोस्, ताकि तपाईभन्दा पछि आउने पुस्ताले चाहिँ तपाईको जुन व्यवसाय छ त्यसलाई चाहिँ निरन्तर गरी राखोस् भन्ने हिसाबले तपाईले नेपालमै गरिरहेको एकदमै राम्रो। किनभने हामी त अब बाउआमाहरूले, बाउबाजेहरूले पहिलेदेखि लाउरे हुन सिकाए होइन, अरू केही कुरो छैन, त्यही लाउरे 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 भन्दा भन्दै होइन आफ्नो जिन्दगी बिताइयो र सिक्ने होइन सिकाउने कुराहरू खासै केही भएन र उहाँहरूले त्यही गरिरहेको हुनाले त्यहीलाई फलो गर्यो, तर सक्सेस भइएन। कतिपय सक्सेस भए, कतिपय भएन होइन। हुनेहरूलाई ठिक भयो, नहुनेलाई चाहिँ समय बर्बाद मात्रै भयो होइन। तर चाहिँ एउटा स्ट्रगल गर्नु पर्दो रहेछ है भन्ने एउटा ज्ञान चाहिँ हामीले हासिल गर्न सकियो। स्ट्रगल रहेछ भन्ने चाहिँ जहाँ गए पनि स्ट्रगल भन्ने चाहिँ एउटा मनमा चाहिँ एउटा ज्ञान चाहिँ हासिल भयो। र तपाईँहरू पनि अमेरिका, अस्ट्रेलिया होइन, न्युजिल्यान्ड, तपाईँको ठुल्ठुलो कन्ट्रीमा जाने पहुँच छैन, तपाईँसँग +2 छ होइन, र युरोपतिर पनि तपाईँलाई अलिकति गाह्रो छ भने पिएसबिडी सेक्युरिटी चाहिँ राम्रो अप्सन हुनसक्छ। किनभने सेक्युरिटी गार्डमा युएईमा चाहिँ अरू कन्ट्रीहरूभन्दा, अरू गल्फ कन्ट्रीहरूभन्दा केही राम्रो छ है। र तपाईँहरूले पनि पिएसबिडी सेक्युरिटीमा ट्राई चाहिँ गर्नुहुन्छ, तर चाहिँ नेपालमा धेरै होइन, युएई गएपछि एउटा ट्रान्जिटको रूपमा लिने होइन, यहाँबाट युरोप गइन्छ, युरोप ट्राई गर्न पाइन्छ भन्ने एउटा आश्वासन देखाएर पनि पिएसबिडी सेक्युरिटीमा धेरै रकमहरू लिने गरेको पाइन्छ। त्यतापट्टि नलाग्नु होला। र यहाँ आएर पनि हो युरोपमा चाहिँ ट्राई गर्न पाइन्छ, तर चाहिँ सबै चाहिँ सक्सेस हुन्छ भन्ने छैन है। तपाईँले चाहिँ सक्सेस भएको व्यक्तिहरूलाई नहेर्नु होला, किनभने सक्सेस हुने भन्दा यहाँ रोएर बस्नेहरू धेरै छन्। किनभने धेरै फसाएर 8-10 हजार, 5-7 हजार होइन, 10-12 हजार, 12-15 हजार फसाएर बस्ने व्यक्तिहरू युरोप सक्सेस हुने भन्दा धेरै छन्। त्यो भएर चाहिँ त्यतापट्टि हामी अहिले नलागौँ। सबैभन्दा पहिला कुरा, तपाईँहरू नेपालबाट पिएसबिडी सेक्युरिटीमा नर्मल लागतमा आउने इच्छा गर्दै हुनुहुन्छ। अहिले त है 6-7 त माग्छ होइन, 6.5 7सम्म मागेको पाइएको छ, 7 7.5सम्म होइन। कसै कसैले अस्ति पनि भन्न सुन्थे 8सम्म होइन। त्यति टाढा पनि नजाउँ हामीले, 5-6 तिरेर होइन यहाँ पिएसबिडी सेक्युरिटीमा आउँदा खासै त्यस्तो फरक पर्दैन जस्तो लाग्छ मेरो विचारमा। र त्यति पनि धेरै हो हुन त होइन, तर चाहिँ हामी तिर्न बाध्य नै छौँ। र नेपालबाट तपाईँले सुरुमा चाहिँ प्रोसेसहरू गर्नुहुन्छ, डकुमेन्टहरू होइन बुझाउनुहुन्छ, अनि इन्टरभ्यू दिनुहुन्छ। इन्टरभ्यू दिँदाखेरि तपाईँहरूले ख्याल गर्नुहोला कुन कम्पनीमा दिँदैछु, यो कम्पनीको हालत कस्तो छ, पहिला चाहिँ तपाईँहरूले बुझ्न एकदमै आवश्यकता छ र बुझ्ने कोसिस गर्नुहोला। मैले पनि जानेसम्म यो च्यानल मार्फत तपाईँहरूलाई बताइरहेको छु र तपाईँहरूले पनि आफ्नो तर्फबाट होइन, साथीभाइहरूसँगबाट, मिडियाहरूबाट होइन, भिडियोहरूबाट, टिकटक होइन, अहिले त एकदमै मिडिया छ होइन, सञ्जालहरू छ, हरेक कुराबाट तपाईँले त्यो जानकारीहरू लिन सक्नुहुन्छ। र इन्टरभ्यू दिइसकेपछि तपाईँ यहाँ आउनुहुन्छ। यहाँ आएपछि पनि त्यति सजिलो चाहिँ छैन, तपाईँले दिमागमा राख्नुपर्ने कुरो त्यो हो है। तपाईँलाई नेपालमा हुनुहुन्छ भने विदेश जान मन लाग्छ एकदमै होइन, जति खर्च गरे पनि विदेश जान मन लाग्छ। र विदेशमा जो हुनुहुन्छ, जो काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फेरि नेपाल जाने इच्छा लाग्छ के, नेपाल गएरै केही गरौँ भन्ने इच्छा लाग्छ। त्यो चाहिँ मलाई पनि लाग्छ, तर कतिपय साथीहरूलाई नलाग्न पनि सक्छ है। नेपाल गएर के गर्ने, यहाँ यत्रो यति यति कमाइ छ होइन, नेपालसँग दाँजेर, नेपालको कमाइसँग दाँजेर होइन यहाँ यति छ, किन जाने, नेपालमा केही छैन भन्नेहरू पनि छन् होइन। तर मेरो मान्यता चाहिँ केही सिकेर, केही अलिकति जम्मा गरेर नेपाल गएर केही गर्नुपर्छ र नेपालमै आफ्नो परिवारसँगै बसेर केही व्यवसायहरू होइन, के आफूले जानेको कुराहरूलाई अलिकति विकसित गर्दै जानुपर्छ अथवा त्यसैमा अलिकति लागि पर्दै जानुपर्छ भन्ने मेरो मान्यता हो। र यहाँ आएपछि पनि तपाईँहरूलाई अलिकति स्ट्रगल चाहिँ तपाईँहरूले गर्नुपर्छ, किनभने अरू काम जस्तो आयो अरू कम्पनीमा जस्तो भोलि बिहानमा उठेर होइन अथवा 1-2 दिनपछि उठेर काममा जोइन भएर काम गर्ने अनि स्यालेरी सुरु भयो भन्ने त्यस्तो हुँदैन सेक्युरिटी गार्डमा चाहिँ।
तर तपाईँ आउनुहुन्छ, आएपछि पनि तपाईँको मेडिकल, भिजा मेडिकलहरू गरिसकेपछि हैन यहाँ क्लास हुन्छ, छुट्टै क्लास हुन्छ। कतिपय कम्पनीहरूले तपाईँहरूलाई छिटो लान पनि सक्छ, कम्पनीमा गार्डहरू कतिको सर्टेज छ त्यो छिटो लान पनि सक्छ र कतिपय कम्पनीले तपाईँलाई वेट गरेर राख्न पनि सक्छ। 1 महिना, 2 महिना हैन, 3 महिना जति पनि तपाईँहरूलाई वेट गरेर राख्न सक्छ। पहिला पहिला आउने साथीहरू 5 महिना 6 महिनासम्म वेट गरेर राखेको पाइएको छ। म आफै पनि 3.5 महिना वेट गरेकै हो हैन। त्यति बेलासम्म तपाईँले कतिपय धेरै कम्पनीहरूमा तपाईँ आइसकेपछि आफ्नै पैसा खर्च गरेर बस्नुपर्ने हुन्छ। बस्ने चाहिँ कम्पनीले दिएको हुन्छ हैन, ट्रान्सपोर्टेसनहरू कता कता उसको काममा लाँदा ट्रान्सपोर्टेसन दिएको हुन्छ, तर चाहिँ खानपिन चाहिँ तपाईँले आफ्नो पोकेटबाट खानुपर्ने हुन्छ र आफ्नो पोकेटको खर्च गर्नुपर्ने हुन्छ। यहाँ बस्दा बस्दै कतिको त थुप्रै खर्च भइसकेको हुन्छ, किन भन्दा टाइममा इक्जाम छैन, टाइममा काम छैन, टाइममा स्यालेरी छैन भनेपछि तपाईँ तनावमा आउनुहुन्छ। त्यो टेन्सन नलिनु होला। हो, हामीलाई थाहा छ यस्तै गर्छ भन्ने हैन, त्यही तपाईँले चाहिँ नेपालबाट त्यो माइन्ड मेकअप, माइन्ड सेट गरेर आउनु होला है। र यहाँ आइसकेपछि तपाईँको इक्जाम हुन्छ। इक्जाम तपाईँको 5 दिनसम्म तपाईँको इक्जाम हुन्छ। 6 दिनको दिनमा तपाईँलाई टेस्ट गराउँछ अनि 7 दिनको दिनमा तपाईँको इन्टरभ्यू हुन्छ र सबै पास हुनुभयो भने तपाईँलाई बल्ल चाहिँ यहाँ काम दिन्छ है। काम पनि तपाईँको साइट कहाँ छ हैन, कामदार चाहिएको छै छैन, सेक्युरिटी चाहिएको छै छैन, त्यो हेरेर तपाईँलाई पठाउँछ काममा। अथवा तपाईँको काम छैन भने, पर्मानेन्ट सेक्युरिटी चाहिएको छैन भने तपाईँलाई अरू लोकेसनमा छुट्टी दिएर पनि तपाईँलाई रिलिभर घुमाउँछ है। रिलिभ गर्ने, 1-2 दिन जाने, 1-2 दिन यता, 1-2 दिन अर्को साइड गरेर तपाईँलाई घुमाउँछ, काम चाहिँ दिन्छ। तर चाहिँ घुमाएर काम गरिसकेपछि कतिपय सेक्युरिटी कम्पनीहरूले टाइममा स्यालेरी दिँदैन हैन। त्यो पनि एउटा हामीले सामना गर्नुपर्ने कुरा हो हैन, एउटा समय हो र कतिपयले टाइममा दिन्छ, त्यो राम्रो कुरा हो हैन। र यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ, स्यालेरी पाउनुहुन्छ हैन। स्यालेरी पाएपछि घरमा पनि पठाउनुहुन्छ। तपाईँको टाकटुक गर्दाखेरि राम्रोसँग काम पायो भने तपाईँले एक वर्ष दिनमा, वर्ष दिनमा चाहिँ तपाईँले राम्रो फुल ड्युटी गरेर काम गर्न पाउनुभयो भने एक वर्षमा तपाईँले ऋण तिर्न सक्नुहुन्छ। र होइन भने स्यालेरी ढिलो आयो हैन, टाइममा स्यालेरी नदिने, बेसिक दिने, ओभर टाइम नदिने, त्यस्तो गर्दै गयो भने तपाईँको 1.5 वर्ष, 1.5-2 वर्ष पनि लाग्न सक्छ त्यो ऋण तिर्नलाई हैन। खानु पर्यो, घर खर्च गर्नु पर्यो, आएको ब्याज तिर्नु पर्यो, साउ घटाउनु पर्यो, गर्दाखेरि तपाईँको 1.5 वर्ष त फालेको लाग्छ हैन। त्यो हिसाबले तपाईँहरू चल्नु पर्ने हुन्छ यहाँ आइसकेपछि। यो एउटा राम्रो अवसर हो। हुँदा हुँदै पनि के गर्ने, कम्पनीहरूसँग, कम्पनीहरूको आफ्नो केही समस्याले गर्दाखेरि हैन हुनसक्छ, केही योजनाहरूले गर्दाखेरि हुनसक्छ हैन, त्यो टाइममा स्यालेरीहरू नदिने हैन, टाइममा काम नदिने हैन, आफ्नै आफ्नै समस्याहरू छ कम्पनीको पनि र हाम्रो पनि आफ्नै समस्या छ। दुइटै चाहिँ मिलेर अगाडि बढ्नुपर्ने हुन्छ अनि सक्सेस भइन्छ। र यहाँ आइसकेपछि तपाईँहरू के गर्नुहुन्छ भने आउँदा आउँदै इक्जामहरू गर्नुहुन्छ, इक्जाम सबै भइसक्यो, काम गर्नुहुन्छ। काम गर्दा गर्दै तपाईँलाई एउटा अर्को दिमागमा आउँछ, त्यो के हो भन्दाखेरि यहाँबाट युरोप ट्रान्जिट हुने, युरोप छिर्ने भन्ने तपाईँको दिमागमा आउन सक्छ है। म तपाईँहरूलाई एउटा राम्रो सल्लाह दिन्छु, तपाईँको उद्देश्य के हो पहिला चाहिँ तपाईँले आफूले आफ्नो प्लानिङ, आफ्नो उद्देश्य चाहिँ माइन्डमा सेट गर्नुपर्ने हुन्छ है। किनभने अहिले चाहिँ के छ, युरोपमा के छ भने सजिलै तपाईँको युरोप छिरेर अनि तपाईँको पोर्तुगल छिरेर चाहिँ उहाँ गएर त्यहाँको टिआर हैन पिआर पाउने सपना चाहिँ तपाईँले अहिले चाहिँ नराख्नु होला। किनभने अहिले त्यो अवस्था छैन। युरोपमा छिरेर त्यहाँ गएर टिआर पाउँछु, पिआर पाउँछु भन्ने, त्यहाँको कार्ड पाउँछु भन्ने त्यो तपाईँहरूको दिमागमा नराख्नु होला पहिलो कुरा। किनभने पोर्तुगलले त्यो अलरेडी त्यो स्टप गरिसकेको छ है। अहिले चाहिँ तपाईँहरू त्योतिर नलाग्नु होला। अब चाहिँ तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि नेपालबाट 6-7 लाख तिरेर आउनुभएको छ क्यास, अनि यताउता गर्दा आफ्नो छुट्टै पर्सनल खर्च छ, 7-8 लाख तपाईँको खर्च भइसक्यो।
त्यो उठाइसकेपछि तपाईँले अब त कमाउने समय हो, त्यो ऋण तिरिसकेपछि कमाउने समय हो। यहाँ 1 लाख बच्नु भनेको एकदमै सानो कुरा होइन, ठुलो कुरा हो है। 1 लाख रुपियाँ यहाँ आएर बचाउनु भनेको राम्रो कुरा हो। तर चाहिँ फेरि पनि तपाईँ यहाँ आएर युरोप जान्छु, जस्तै माल्टा जाने एकदम ट्रेन्ड छ यहाँबाट होइन, क्रोएसियातिर जाने एकदम ट्रेन्ड चलिरहेको छ होइन। अनि यहाँबाट कयौँ देशहरू छ युरोप कन्ट्रीहरू, तपाईँहरू त्यहाँ जानुहुन्छ भने माल्टा जानुहुन्छ भने तपाईँको 25,000 है, 25,000 तपाईँको फालेको खर्च हुन्छ है। 25,000 दिराम, 25 त्यहाँ 75, 25 पञ्चे 125 भनेपछि तपाईँको 8-9 लाख रुपियाँ यहाँबाट खर्च हुन्छ है। ल 10 लाख लगाइदिउँ है, 10 लाख रुपियाँ तपाईँको यहाँबाट खर्च हुन्छ। अब यहाँबाट इनकेस जान पाइयो रे, भिजा लाग्यो रे, यहाँको 25,000 दिराम चाहिँ तपाईँले खर्च गर्नुपर्ने हुन्छ, आफूले लिएर जानुपर्ने हुन्छ कति होइन, साटेर जानुपर्ने हुन्छ, कति सपिङ गर्नुपर्ने हुन्छ। अब यहाँबाट सक्सेस भयो तपाईँको 25,000 खर्च गर्नुभयो तपाईँले, उहाँ जानु पर्यो, उहाँ गएर पनि तपाईँको नेपालबाट आए जस्तो युरोप गल्फ कन्ट्रीतिर आए जस्तो हुँदैन, च्याट्ट काम लाग्दैन। उहाँ पनि पिएसबिटी सेक्युरिटीमा आएको हो, उहाँ गएर पनि तपाईँ सबै कुरो मेडिकल गर्नेदेखि लिएर हरेक डकुमेन्टहरू पेस गर्नुपर्ने होइन, कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने सबै तपाईँको आफै गर्नुपर्ने हुन्छ, सबै कुरो आफ्नै तर्फबाट खर्च गर्नुपर्ने हुन्छ है। र तपाईँ उहाँ गइसकेपछि नि टाइममा काम लाग्दैन है, अनि काम लागिहाले पनि तपाईँको उहाँ चाहिँ लिमिट हुन्छ। यहाँ गल्फ कन्ट्रीहरूमा जस्तो मजाले ओभर टाइम पाउने भन्ने हुँदैन, उहाँ चाहिँ काम चाहिँ लिमिट हुन्छ, 8 घन्टा 9 घन्टा होइन, बेसी 10 घन्टा त्यस्तो हुन्छ ओभर टाइम होइन। र कमाइ तपाईँको 800 युरोदेखि 1200सम्म तपाईँको कमाइ होला होइन। त्यो भनेको तपाईँ खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो, हरेक थोक यहाँ युरोप गल्फ कन्ट्रीतिर जस्तो तपाईँको कोठाको भाडा कम्पनीले तिर्दैन, तपाईँ आफ्नै तिर्नुपर्ने हुन्छ, सबै कुरो मिलेर बस्नुपर्ने हुन्छ है। खानपिनमा होइन, कोठा भाडामा, इन्टरनेटको, पानीको, धाराको, बिजुलीको सबै तिर्नुपर्ने हुन्छ। त्यति गर्दाखेरि आयो के आयो तपाईँको आखिरीमा त्यही 80-90 हजार, 60-70 हजार होइन कमाइ गरेर नेपाल पठाउनु पर्ने हुन्छ। फेरि उहाँ गएको ऋण त छँदैछ होइन। एउटा कुरो के हो भने उहाँको टिआर पाएपछि तपाईँले परिवार लिएर जान पाइन्छ भन्ने मात्रै हो। परिवार लिएर गए पनि के गर्ने त होइन, कमाइ छैन भनेपछि अब परिवार लगेपछि फेरि छुट्टै प्राइभेट कोठा खोज्नु पर्ने भयो, आफैमाथि आउने भयो भार होइन। होला कसैलाई एकदमै धेरै स्यालेरीहरूमा काम गर्नेहरू होइन, राम्रो कमाइ हुनेहरूलाई लालान् होइन, गएर बस्लान्, त्यो आफ्नो ठाउँमा छ। तर धेरैको लागि हेर्दाखेरि भविष्य चाहिँ तपाईँहरूको पनि भविष्य चाहिँ एकदमै युरोपमा गएर पनि त्यस्तो सोचे जस्तो छ भन्न चाहिँ सकिँदैन है। किनभने तपाईँ यहाँ आएर 1 लाख रुपियाँ कमाउनुहुन्छ, उहाँ गएर पनि 1 लाख कमाउनुहुन्छ भने के फाइदा भयो त होइन, के फाइदा भयो? पिआर पाउनलाई अहिले गाह्रो छ होइन, त्यो टिआर यहाँको इमिरेट्स आइडी जस्तै त हो होइन, आउन जान पाउने, आउन जान पाउने, काम गर्न पाउने त्यति त हो, अरू के गर्नु छ? त्यही भएर ठुलो सपना बोकेर तपाईँहरू पिएसबिटी सेक्युरिटीमा नआउनु होला। किनभने कि म यहीँ काम गर्छु पिएसबिटी सेक्युरिटीमा, अनि पिएसबिटी सेक्युरिटी काम गरिसकेपछि म नेपालमै अलिकति जम्मा गरेर आएर केही सिपहरू सिकेर होइन म नेपालमै केही गर्छु भन्ने हिसाबले आउनुभयो भने तपाईँलाई ठिकै होला। तर चाहिँ फेरि यहाँ आएर नेपालबाट यहाँ आएर फेरि युरोपको सपना देख्नुभयो भने अलिकति गाह्रो हुन्छ है भन्ने मेरो विचार हो। नेपालबाट आउँदै गर्दाखेरि सपना त छँदैछ होइन, तर चाहिँ त्यो सपना कस्तो हो त नि भन्ने कुराहरू तपाईँले पनि विचार गर्नुपर्छ। यहाँबाट युरोप गएपछि युरोप गएर युरोपको भविष्य के भन्ने त्यो कुराहरू पनि सोच्नुपर्ने हुन्छ। छिरे पहिला छिरे यो के अरे युरोप कन्ट्रीबाट होइन, पोर्तुगल छिरेर कार्डहरू बनाए होइन, त्यो राम्रो कुरा हो, कार्ड बन्यो। तर अब जानेलाई अलिक गाह्रो छ भन्न खोजेको मात्रै हो है। र गर्दै नगर्नुहोस् भन्ने पनि होइन, तपाईँहरूको आफ्नो विचार हो होइन। मेरो अनुभव चाहिँ मैले मेरो दिमागले चाहिँ त्यस्तो सोच्छ होइन, किनभने यहाँ गर्दै गर्दा र उहाँ गएर गर्दा के फरक छ त नि भन्दा अलिकति दिमाग लगाउँदा मेरो दिमागले चाहिँ त्यस्तो सोच्छ, तपाईँहरूको दिमागले कस्तो सोच्छ त्यो तपाईँहरूको ठाउँमा छ होइन। म पनि एकचोटि त्यस्तै दिमागमा फसेर होइन, एउटा कन्सल्टेन्सीले 5600 दिराम चाहिँ झ्याप्पै पारेको छ र त्यो चाहिँ एकदमै गाह्रो छ होइन। काम पनि अब भएको छैन, काम भएको छैन र म अब गर्दिनँ भनेको छु। त्यो पैसा फिर्ताहरू मागेको छु, के गर्छ फिर्ता आउँछ आउँदैन म तपाईँहरूलाई भनौँला। र कुनै पनि समय तपाईँहरूलाई त्यो कन्सल्टेन्सीको बारेमा पनि म भिडियोहरू बनाउने छु होइन, पछिको दिनहरूमा। र त्यही हो मैले भनेको, त्यही हो। यहाँ आएर युरोप जानको लागि भनेर एकदमै अलिकति ठुलो इच्छा लिएर नआउनु होला। म यहीँ गर्छु हो, भएछ भने ठिकै छ होइन, थोरै लगानीहरूमा भएछ भने ठिकै छ, होइन भने त्यो 10-12 हजार भन्छ, त्यो 10-12 हजारमा काम हुने कि होइन पत्तै लाग्दैन होइन। त्योमा 2-4 हजार 5-6 हजार फसाएर बस्नुभन्दा बरु ढुक्क आनन्दसँग तपाईँहरू यहीँ सेक्युरिटीमा काम गर्नुहोस् होइन। अनि यहीँ काम गरेर 8-10 वर्ष 10-12 वर्ष कति बस्नुहुन्छ काम गरेर नेपाल फर्किन पनि एकदम राम्रो। किनभने आफ्नो देश आफै बनाउनु पर्छ भन्ने सबै युवाहरू विदेशी हो भने अलिकति देशलाई पनि असर पर्छ भन्ने मेरो विचार बुझाइ हो होइन। अन्त तपाईँहरूले भन्नु सक्नुहुन्छ आफू बसिराखेछ अरूलाई भन्छ भन्ने सबैको सोचमा त्यही हो। म नेपाल छँदा पनि म त्यस्तै भन्थेँ साथीहरूलाई होइन, आफूहरू गर्छ गरे अनि भन्छ आफू नि आउनु नि भन्ने त्यस्तो सोचाइ आउँथ्यो। तर चाहिँ म आफै यहाँ आएपछि त्यस्तो हुँदैन रहेछ। मलाई पनि त्यस्तै पहिला साथीहरूले जे भन्थे त्यस्तै सोचाइ आउँदो रहेछ। अब नेपालमै गएर केही गर्नुपर्छ भन्ने सोचाइ आउँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, यो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा लेख्नुहोला तपाईँहरूको विचार के छ, कस्तो लाग्छ है। अहिलेको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु र तपाईँहरूलाई म हौसला दिन चाहन्छु कि एउटा स्ट्रङ होइन, एउटा छोरा मान्छे भएपछि हरेक कुरो आइपर्छ भएर भनेर स्ट्रङ भएर चाहिँ तपाईँहरू अगाडि बढ्नु होला र सबै कुरो सक्सेस हुन्छ र हिम्मत चाहिँ नहार्नु होला, हरेस नखानु होला है। र आफूलाई एकदमै कमजोर नठान्नु होला, कमजोर नबनाउनु होला, हिम्मत नहारिकन अगाडि बढ्नुहोस्, तपाईँहरू अवश्य पनि सक्सेस हुनुहुनेछ। हुन्छ, सबैजनालाई धन्यवाद छ यो भिडियो हेर्नुभएको लागि। सबैजनालाई धन्यवाद भन्दै गोर्खे सलाम भन्न चाहन्छु।